आदरणीय दर्शकवृन्दहरू नमस्कार। हजुरहरू समक्ष मैले केही जनचेतनामूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। मलाई लाग्छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर यो भिडियोबाट केही हदसम्म ज्ञान र यहाँहरूलाई आफूलाई सजिलो होस् भन्नको निमित्त मैले यो भिडियो प्रस्तुत गरेको हुनाले यो भिडियोलाई हजुरहरूले पक्का पनि मन पराइदिनुहुन्छ भन्ने मैले आश र विश्वास राखेको छु। र म अहिले बिपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपाको मुख्य प्रवेशद्वारमा छु र म मुख्य प्रवेशद्वारबाट यहाँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। र यो भिडियोमा तपाईहरूले देखिरहनु भएको छ, यो मुख्य द्वारदेखि भित्र छिरिसकेपछि पूर्वतर्फ इमर्जेन्सी एरिया तिर जाने बाटो छ भनेदेखि सिधै तलतिर जाँदाखेरि यो ठाडो लाइन जाँदाखेरि चाहिँ गाइनो वार्ड, बच्चा वार्ड, बच्चा इमर्जेन्सी जाने बाटो छ। तर म तपाईहरूलाई मुख्य द्वारको पूर्वपट्टि जुन भिडियोमा घुमाइरहेको छु त्यो तर्फबाट तपाईहरूलाई म एउटा जानकारी र चेतनामूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। र यो हो बिपि कोईराला मुख्य गेटदेखि पूर्वतिर लागिसकेपछि यो बिपि कोईरालाको प्रतिमा देख्न सक्नुहुन्छ। यसै गरी यो माथिल्लो साइडमा इमर्जेन्सी देखिरहनु भएको छ, यो इमर्जेन्सी हो। यो जुन मैले देखाइरहेको छु यो इमर्जेन्सी हो। र यसै गरी यो तल्लो भाग चाहिँ जिओपिडी अथवा बीच बिल्डिङ भनेर पनि बुझिन्छ यहाँ गएपछि। र यो बीच बिल्डिङ भित्र गइसकेपछि यहाँनिर हामीले के अरे उपचारको निमित्त पूर्जा काट्ने, त्यस्तै के अरे यो इन्सुरेन्सको कार्डहरू यहाँनिर दर्ता गर्न सकिन्छ हामीले। त्यसपछि त्यसै गरी यहाँनिर एटिएम को मेसिनहरू पनि देख्न सकिन्छ। यहाँ विभिन्न ब्याङ्कहरूको एटिएम कार्डहरू छ, विशेष गरेर NIC Asia, Standard Chartered, SBI bank, Machhapuchhre bank र सनराइज ब्याङ्कको चाहिँ यहाँनिर एटिएम मेसिनहरू छ भनेदेखि यो चाहिँ जिओपिडीको पार्किङ एरिया हो। र यो जिओपिडी भित्र अवस्थित बिपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लोगो भएको एरिया हो। यहाँदेखि तलतिर जाँदैछौँ हामी। यहाँनिर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एटिएम पनि देख्न सक्नुहुन्छ। यसै गरी यो बिल्डिङ दोस्रो बिल्डिङ हो भने यहाँदेखि तल देखिरहेको चाहिँ तेस्रो बिल्डिङ हो। यहाँदेखि तेस्रो बिल्डिङतर्फ हामी अघि बढिरहेको छौँ। यो तेस्रो बिल्डिङ एरियामा चाहिँ उपचारहरू सबै यहीँनिर हुन्छ। यहाँनिर सबै रोगको आफ्नो आफ्नो ओपिडीहरू छन्, जस्तै हाड जोड्ने भयो, त्यसै गरी मुटु, फोक्सो, भित्री रोगहरूको उपचारदेखि लिएर सर्जरीहरूको ओपिडी सबै यहाँनिर अवस्थित छ। र यहाँ चाहिँ हामीले उपचारको निमित्त ओपिडी कार्ड डक्टरलाई पुर्याइसकेपछि डक्टरले ब्लड टेस्ट अथवा एक्सरे, भिडियो एक्सरे गर्नु पर्यो भनेदेखि यो एरियामा आएर चाहिँ हामीले बिल काट्न पर्ने हुन्छ। यहाँ देख्नुहुन्छ, यो चाहिँ बिल काट्ने एरिया हो। यहाँ चाहिँ बिल लाई पैसा तिरेर बिलिङ गर्ने गरिन्छ यहाँभित्र चाहिँ। यसै गरी यो एरियामा चाहिँ दुईटा ब्याङ्कको चाहिँ एटिएम मेसिनहरू छ, जस्तै माछापुच्छ्रे ब्याङ्क र यो सनराइज, लक्ष्मी सनराइज ब्याङ्कको एटिएम छ भने यो पारी देखिरहनु भएको बिल्डिङ चाहिँ बन्दै गरेको बिल्डिङहरू हुन्। र यो बन्दै गरेको बिल्डिङमा चाहिँ 450 भन्दा धेरै शैय्या भएको बेड राखेर चाहिँ बन्दै गरेको बिल्डिङहरू हुन् भनेदेखि फार्मेसी पनि यही बिल्डिङमा सर्ने अथवा राख्ने भन्ने पनि गरिन्छ र गाइनो सम्बन्धीको र बच्चा सम्बन्धीको चाहिँ यहाँनिर उपचार गर्नको निम्ति यहाँनिर राख्ने भन्ने हिसाबले बिल्डिङ बनाइएको बुझिन्छ। यसै गरी यो जुन देखिराख्नु भएको छ यो चाहिँ फ्री पार्किङ भन्छ। यहाँ चाहिँ सेक्युर गरेर चाहिँ बाइकहरू र स्कुटीहरूलाई यहाँनिर पार्किङ गरिन्छ। यो फ्री पार्किङ भन्छ यसलाई। यहाँ चाहिँ सेक्युरिटी राखेर बाइक नहराओस् भन्नको निम्ति सेक्युरिटीको सेक्युरमा यहाँनिर बाइक तथा स्कुटरहरू राख्ने गरिन्छ। यसै गरी यहाँ तल्लो भेगमा देख्नुभएको चाहिँ एउटा क्यान्टिन हो। त्यहाँदेखि तलतिर सेक्युरिटी अफिस, सेक्युरिटी कन्ट्रोल office छ त्यहाँनिर। यसै गरी यो लास्ट बिल्डिङको तल्लो छेउबाट पूर्व लाइन जाँदै गर्दाखेरि हामीले खाजा खाना अथवा नानीहरूको निमित्त लत्ता कपडाहरू वा त दैनिक आवश्यक सामानहरू चाहिँ यो एरियामा यो जुन देखिरहनु भएको छ यो स्टोरमा चाहिँ पाउने गरेको छ। यो स्टोर चाहिँ ठुलै छ, धेरै ठुलो छ यो स्टोर। यसै गरी हामी पूर्व जाँदै गर्दाखेरि यो तल्लो भेग अर्को यो क्यान्टिन भेगदेखि थोरै पूर्व तल्लो भेग देख्न सक्नुहुन्छ। यो चाहिँ यो जुन भवन छ यो चाहिँ इन्जिनियर सेक्सन भवन हो भने यो यता देखिरहनु भएको माथिल्लो साइडको चाहिँ यो चाहिँ वार्ड एरिया हो। यहाँ चाहिँ विभिन्न रोगहरूको उपचार चाहिँ बेड भर्ना गरिसकेपछि यहाँबाट उपचार हुने गर्दछ। गाइनो र बच्चा बाहेक सबै उपचार चाहिँ यो एरियामा गर्ने गर्दछन्। यसै गरी यो ओह्रालो गएर दाहिनेतर्फको इन्जिनियरिङ सेक्सनको तल्लो बिल्डिङ हेर्दाखेरि यो चाहिँ रेड क्रस सोसाइटी हो। यहाँ चाहिँ ब्लडहरू आवश्यक पर्दाखेरि चाहिँ यो बिल्डिङमा गएर उपचार ब्लड लिन सकिन्छ भनेदेखि यो चाहिँ TB lab, TB clinic, TB रोग सम्बन्धी यहाँनिर चाहिँ फ्री उपचार हुने गर्दछ। यो चाहिँ ब्लड ब्याङ्क हो। ब्लड ब्याङ्क ब्लड चाहिएको खण्डमा यहाँनिर गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यसरी जाने क्रममा हामी अगाडि बढ्ने क्रममा यो भेगको तल्लो साइड दाहिने साइडमा चाहिँ गाइनो तथा बच्चाहरूको पार्किङ एरिया हो यो। यो चाहिँ भरे तलबाट पनि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ गाइनो पार्किङ भन्छ यसलाई। यो चाहिँ यहाँ गाइनो सम्बन्धी र बच्चाहरूको सम्बन्धी रोगको निमित्त ल्याउँदा अथवा साइकेट्रिकको पनि पार्किङ चाहिँ यही एरियामा पार्क गर्ने गरिएको पाइन्छ। यसै गरी तपाईँले यो अगाडि सुरुको बिल्डिङदेखि पल्लो बिल्डिङ घरमा चाहिँ यहाँ चाहिँ मेडिकल सम्बन्धी औषधिहरू मेडिकल स्टोर यहाँबाट चलाइने गरिन्छ। यो देखिरहनु भएको छ मेडिकल स्टोर भनेर। त्यसै गरी यो बिल्डिङदेखि पल्लो बिल्डिङ चाहिँ बच्चा इमर्जेन्सी बच्चाहरूको बालरोग सम्बन्धी यहाँनिर चाहिँ तत्काल आपतकालीन उपचार चाहिँ यहाँनिर हुने गर्दछ। एम्बुलेन्सहरू देख्न सक्नुहुन्छ यहाँनिर। बच्चाहरूलाई चाहिँ यहाँनिर उपचार गरिन्छ। पहिलो आपतकालीन प्राथमिक उपचार चाहिँ यहाँबाट सुरुवात हुन्छ। यसै गरी हामी अगाडि बढिरहँदाखेरि तपाईँले यो माथिल्लो साइडमा देख्नुहुन्छ, यो चाहिँ खकार सङ्कलन गर्ने ठाउँ हो। यो चाहिँ टिबी ल्याब भन्छ यसलाई। यो चाहिँ टिबी सम्बन्धीको ल्याब चाहिँ यहाँनिर छ भनेदेखि सिधै अगाडि हेर्दा यो चाहिँ एमसिएच भन्छ। यो बच्चाहरूको बेड भर्ना गर्दाखेरि चाहिँ यहाँनिर बच्चाहरूलाई राख्ने गरिन्छ। यहाँभित्र यो यता छ भने यो एमसिएच यो चाहिँ 1 हो भनेदेखि यता अगाडि पनि देख्न सक्नुहुन्छ, यो बच्चाकै हो। यो चाहिँ नानीहरूलाई 15 वर्षभन्दा मुनिको नानीहरूलाई चाहिँ यहाँ राखेर उपचार गरिन्छ भने यो चाहिँ गाइनोको चाहिँ अपरेसन गर्नु, बच्चा जन्मिनुभन्दा अगाडि अपरेसन गर्नु पर्यो भने यहाँनिर ल्याउने गरिन्छ। र यो देख्न सक्नुहुन्छ अगाडि भिडियोमा, यहाँ चाहिँ बच्चा भइसके पश्चात यसरी शिशु र आमालाई अगाडि लगिन्छ। र यो एमसिएच 2 बच्चाहरूलाई बिरामी हुँदाखेरि यो 1 2 माथि देखिहाल्नु भएको छ, एमसिएच 2 मा राख्ने गरिन्छ भने यो जुन लगिरहेको देख्नुहुन्छ यो चाहिँ आमा र शिशु हो। यसै गरी यो क्यान्टिन, गाइनो क्यान्टिन भन्छ, यहाँ क्यान्टिनहरू पनि छ, बस्ने ठाउँ पनि छ। यहाँ हरेक कुराहरू झोल, आमालाई अति आवश्यक खानेकुराहरू त्यहाँनिर पाउँछ। यसै गरी यो अगाडि चाहिँ गाइनो वार्ड भन्छ। यहाँ चाहिँ बच्चा जन्मिसकेपछि आमालाई चाहिँ यहाँनिर लगेर राख्ने गरिन्छ, यहाँभित्र लगेर राख्ने गरिन्छ। आमालाई बच्चा राम्रो छ भनेदेखि आमालाई चाहिँ बच्चासहित यहाँभित्र लगेर राख्ने गरिन्छ। यो चाहिँ गाइनो वार्ड हो भने यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ गाइनोको चाहिँ वार्ड हो। यसै गरी यो माथिल्लो भेगहरू देख्न सक्नुहुन्छ, मेडिकल दबाई फार्मेसीहरूदेखि लिएर बिल काउन्टर सबै यो एरियामा छ भने ब्लड सङ्कलन गर्ने ठाउँ पनि, ब्लडदेखि लिएर स्याम्पल सङ्कलन गर्ने ठाउँ पनि यो भेगमा पाइन्छ। यसै गरी यो चाहिँ बच्चाको आइसियु हो, माथिल्लो भाग भने देख्न सक्नुहुन्छ। तल्लो भाग चाहिँ बच्चा गाइनो इमर्जेन्सी हो। गाइनो इमर्जेन्सीमा चाहिँ अब सुरुमा गाइनो सम्बन्धी अब उपचार, प्रमुख उपचार भनौँ न, आपतकालीन उपचार चाहिँ यहाँनिर गाइनो वार्डमा हुन्छ भने यो साइकेट्रिक वार्ड हो। यहाँ चाहिँ साइकेट्रिक। फेरि पूर्वबाट उकालो जाँदैछु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देखिरहेको छ अगाडिको यो जुन भवन छ यो लन्ड्री हो यहाँनिर भने यो किचन, हस्पिटल किचन हो भने यो अक्सिजन प्लान्ट हो भने यो लन्ड्री, कपडाहरू धोइन्छ यहाँ। यसै गरी यो एसी प्लान्ट, यहाँनिर चाहिँ एसीहरू यहाँबाट उत्पादन गरिन्छ भने यो इलेक्ट्रिक पावर हाउस हो। यसै गरी इलेक्ट्रिक पावर हाउस हो भनेदेखि यो देख्नुहुन्छ साकेला पार्क छ एउटा सानो साकेलाको निमित्त। त्यसै गरी यो चाहिँ मर्चरी, मान्छेहरू मरिसकेपछि यो मर्चरीमा चाहिँ राख्ने गरिन्छ। यसै गरी म तपाईहरुलाई डेन्टल एरिया लाँदैछु, जहाँ चाहिँ डेन्टल सम्बन्धी उपचार गरिन्छ र डेन्टल सम्बन्धी डेन्टिस्ट डाक्टरहरूलाई पनि यहाँनिर चाहिँ उत्पादन गर्ने गरिन्छ, पढाइने गरिन्छ। यो विद्यालय नै हो, यहाँनिर उपचार पनि हुन्छ भने यहाँनिर पढ्ने पनि यहीँनिर छ। डेन्टल सम्बन्धी सम्पूर्ण कार्यहरू यहाँनिर गर्ने गरिन्छ। यो चाहिँ डेन्टल विभाग हो, देख्न सक्नुहुन्छ यो डेन्टल पार्किङ। यसै गरी यो चाहिँ डेन्टल विभाग हो। डेन्टल सम्बन्धी यहाँ सम्पूर्ण उपचार र डाक्टर पढाइहरू पनि, डेन्टिस्ट पढाइहरू पनि यहीँनिर गर्ने गरिन्छ। एकदम सुन्दर छ ठाउँहरू। आज छुट्टी भएकोले गर्दा सायद मान्छेहरू पनि यसरी आएर बसिरहेका छन् यहाँनिर। र यो मर्चरी विभाग हो भनेदेखि तपाईले अझै अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ एकाडेमी ब्लक भनिन्छ। यहाँ चाहिँ डाक्टरहरूलाई, डेन्टिस्ट बाहेक अन्य डाक्टरहरूलाई चाहिँ यहाँनिर पढाउने गर्ने गरिन्छ, यहाँ पढाइन्छ, पढाउँछन्। र यसै गरी तलतिर देख्न सक्नुहुन्छ यो इन्सुलेटर भन्छ। यहाँ चाहिँ तपाईँको महिलाहरू डराउने ठाउँ हो भनेदेखि यो अगाडि देखिरहेको भवन जुन दाहिनेपट्टिको छ यो धर्मशाला हो। सस्तो छ यहाँनिर, तपाईँहरू आएर बस्न सक्नुहुन्छ। साह्रो गाह्रो पैसा नहुँदाखेरि यो धर्मशालामा आएर बस्नु भने एकदम सस्तो, खानु पनि सस्तो छ। क्यान्टिन सबै यहीँनिर उपलब्ध हुन्छ भने यो माथिल्लो साइडको चाहिँ कलेज डाक्टरहरू पढाउने भवन हो भने यो क्यान्टिन हो।
यो एरियामा चाहिँ डक्टरहरूलाई पढाउने गरिन्छ र यहाँनिर नक्कली हातखुट्टाहरू लाउनेदेखि लिएर थेरापी सम्बन्धी पनि यहीभित्र अवस्थित छ। अनि म तपाईहरुलाई अब अझै पछाडि लगेर जाँदैछु। यो चाहिँ आज धेरै भनौँ 8 वर्ष 10 वर्ष अगाडि चाहिँ यो भवन जापान सरकारको सहयोगमा बनिएको भवन हो। यसलाई रिहेबिलिटेसन सेन्टर भन्छ। द्वन्द्वकालमा द्वन्द्वबाट पीडितहरूलाई चाहिँ यहाँनिर उपचार गरिन्थ्यो भने हाल आएर चाहिँ यो भवनमा कोभिड कालमा कोभिड भवन बनाएको थियो भनेदेखि अहिले तत्काललाई चाहिँ डेङ्गु भवन, डेङ्गु उपचारको निमित्त यो भवनलाई प्रयोग गरिन्छ। मुलुकमा अप्ठ्यारो परिस्थिति हुँदाखेरि चाहिँ यो भवनलाई युज गर्ने गरिएको छ भन्ने हजुरहरूलाई जानकारी गराउँदछु। र हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, सब्सक्राइब गरिदिनुहुन्छ र यो भिडियोबाट केही सहज र जानकारीमूलक भिडियो बनाएको छु भन्ने मलाई त्यस्तो लागेको छ। यहाँहरूलाई आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र यो एरिया भनेको चाहिँ मुख्य एरिया हो, यो पनि कलेजहरू नै हुन् भने यहाँ अडिटोरियम हल पनि यहीँनिर अवस्थित छ भनेदेखि यहाँका प्रमुख उपकुलपतिको कार्यालय पनि यहीँनिर छ भन्ने यहाँहरूलाई जानकार म गराउन चाहन्छु। प्रमुखको भवन हो यो, यहाँको चाहिँ हुने गर्दछ भन्ने यहाँहरूलाई जानकारी।